कोशी प्रदेश सरकारका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले सबै विकासका अराजकताका विरुद्ध सरकार कठोर भएर अघि बढ्ने बताएका छन्। अराजकता र राजनीतिक अस्थिरतालाई उपयोग गरे नेपाली जनताको विकास र समृद्धिको चाहनामा अवरोध पुर्याउने नयाँ पुराना जुनसुकै पार्टीका नेता कार्यकर्तालाई कानुनी कटघरामा ल्याउने सरकार प्रतिबद्ध रहेको मुख्यमन्त्री कार्कीको भनाइरहेको छ। कुनै बहानामा ठगी र अपराध गर्ने कानुनी दायरा बाहिर हुन नसक्ने भन्दै उनले कुनै दल विशेषको नेता हुँदैमा कानुनी कारबाहीबाट मुक्ति हुनुपर्छ भन्ने तर्क गर्नेले सामाजिक सञ्जालमा अराजकता मच्याइरहेको उल्लेख गरेका छन्। 70% जनमत सहितका कङ्ग्रेस एमालेको सत्ता सहकार्यबाट मुलुक अघि बढिरहेको र यसले सरकारको स्थिरता र जनताको विकास र समृद्धिको चाहनालाई बढाइरहेको उनले आफ्नो विचार राखेका छन्। एमाले केन्द्रीय सदस्यद्वय दीपक कार्की र इन्द्र भण्डारीले जब जब एमाले नेतृत्वको सरकार बन्छ तब तब विभिन्न उच्छृङ्खल र अराजक समूह सरकारको लोकप्रियता विरुद्ध सामाजिक सञ्जालदेखि सडकसम्म विभिन्न आरोप र लाञ्छना लगाउँदै अफवाह फैलाउँदै आएको टिप्पणी गरेका छन्।